ल सुरु गर। हेलो, हेलो, सुन्नु भएको छ है?
सर।
ल ल ल, अब हामी टी टेस्ट पढ्दैछौँ र टी टेस्टमा चारवटा टेस्ट हुन्छ भनेर हिजो हामी बोलेका छौँ। र टी टेस्टमा सिङ्गल मिन, सिङ्गल टी टेस्टको यो स्मल स्याम्पल टेस्ट हो, स्मल स्याम्पल टेस्ट हो। साइज कति हुनु पर्यो? साइज 30 अथवा 30 भन्दा कम हुनु पर्यो स्याम्पल साइज, ठिक छ। र यहाँ हामी test of significance, test of significance, significance of a single mean, single mean. ल, अब यसको बारेमा हामीले के के गिभन के के हुन सक्छ? Given x bar and mu हुन सक्छ, अथवा डाटाबाट पनि एक्स बार निकाल्नु पर्ने हुन्छ। अर्को के हुन सक्छ? यस सानो यस अथवा सानो एस स्क्वायर और
ठुलो एस।
डाटा भनेको के हो त? यस अथवा एस स्क्वायर। यो डाटालाई नै के भन्छ? यस अथवा एस स्क्वायर भन्छ। यति गिभन हुन्छ, ठिक छ। अब यसमा सिग्माको कुरो गरेको हुँदैन, सिग्मा र सिग्मा स्क्वायर भनेको पपुलेसन भेरिएन्सको कुरो गरेको हुँदैन। त्यसपछि हामीले यसमा सेटिङ्समा जाने हो भने, सेटिङ्सको कुरो गर्ने हो भने नल हाइपोथेसिस पहिला लेख्छौँ, जे टेस्ट गरेका छ सुन्नुहोस्, नल हाइपोथेसिस गर्छौँ र नल हाइपोथेसिस लेखेर यहाँ जिरो लेखिदिन्छौँ, दुईटा थोप्लो, अनि के गर्छौँ भन्नुहोस् त? जेड टेस्टको सिङ्गल मिन जस्तै सेटिङ। जेड टेस्टको सिङ्गल मिनको सेटिङ के हो? जेड टेस्ट म्युट के अरे म्युट गरिदिनुहोस्। ल, भनेपछि नल हाइपोथेसिस यहाँ जिरो अनि के हुन्छ? Mu is equal to mu zero. यो सिङ्गल मिनमा गरेका छौँ जेड टेस्टको, त्यही नै यहाँ हो है त। That is भनेर सिधै यहाँ भाषा लेख्छौँ। जेड टेस्ट र यसमा केही पनि फरक छैन, ठिक। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिसमा जान्छ, अल्टरनेटिभ हाइपोथेसिस लेख्छौँ र अल्टरनेटिभ हाइपोथेसिस लेखिसकेपछि यहाँ चौवान लेख्छौँ र यहाँ पनि यो mu not equal mu zero, यो two tail test, two tail test यहाँ that is गर्छ, भाषा लेख्छौँ र वान टेल भयो भने यहाँ right tail test, right tail test र अर्को mu left tail test, that is यहाँ पनि भाषा लेख्छौँ। भनेको स्टेप 1 र 2 मा जेड टेस्टको सिङ्गल मिन, टी टेस्टको सिङ्गल मिनमा अलिकति पनि फरक छैन। भाषा लेख्ने, वान टेल टु टेल छुट्याउने तरिका सबै त्यो हाम्रो पहिला जस्तै छ, केही फरक छैन यहाँ, ठिक छ। कम्परेटिभ वर्ड्सहरू आयो, कम्परेटिभ वर्ड्स आयो भने वान टेल, आएन भने टु टेल।
अब वान टेलमा राइट र लेफ्ट कसरी छुट्याउने, सानो या भने एक्स बार र म्युलाई कम्पेयर गर्ने। यदि एक्स बार म्यु भन्दा ठुलो देखियो भने के हुन जान्छ? राइट। र एक्स बार म्यु भन्दा कम देखियो भने लेफ्ट टेल। जसरी जेड टेस्टको गरेको छौँ त्यतिकै गर्ने, त्यसरी नै गर्ने हो। ल, सेटिङ भइसक्यो। अब थर्ड स्टेपमा जाउँ त। थर्ड स्टेपमा के लेख्छ? टेस्ट स्ट्याटिस्टिक्स लेखेर क्यालकुलेसनको भाषा, test statistics such that under H0 test statistics is given as. यहाँ के गर्छौँ त? त्यहाँ जेड क्यालकुलेटेड लेखेका छौँ भने यहाँ टी अनि यहाँ क्यालकुलेटेड, यो नोटेसन फरक पर्यो। यहाँ जेड क्यालकुलेटेड, यहाँ टी क्यालकुलेटेड। फर्मुला के हुन जान्छ? एक्स बार माइनस म्यु, अब सानो S square upon n minus one यो, अथवा एक्स बार माइनस म्यु ठुलो एस स्क्वायर अपन एन, यो दुईटा मध्ये एउटा फर्मुला युज गर्ने, ठिक छ? यो दुईटा मध्ये एउटा फर्मुला युज गर्नु छ। ल, पहिला यो फर्मुला लेखिहाल्नुहोस्, त्यसपछि म भन्छु। ठुलो सानो एस स्क्वायरमा तल एन माइनस वान छ, ठुलो एस स्क्वायरमा तल एन मात्र छ, एन माइनस वान छैन, एन माइनस वान छैन, त्यहाँ ध्यान दिनु होला।
सर।
हजुर।
एक्जाममा हामीले स्मल एस लेख्दाखेरि हजुरले यस्तो लेख्नु भएको छ नि, त्यस्तो लेख्न मिल्यो?
मिल्यो, मिल्यो।
हजुर।
मिल्यो, मिल्यो। हजुर, ल सुन्नुहोस् यहाँ एकछिन, यहाँ सुन्नु होला। यो फर्मुला यसरी पनि लेख्न सक्छ, यहाँ यो फर्मुलालाई हामी यसरी पनि लेख्न सक्छौँ। हेर्नु त, एक्स बार माइनस म्यु अनि सानो एस अनि तल एन माइनस वानको यसरी लेख्न पनि पाइयो के, ठिक छ? यो फर्मुलालाई यसरी पनि लेख्न पाइयो, सानो एक्स बार माइनस म्यु अनि यो ठुलो एस माथि अनि एन एस, यति यसरी लेख्न पनि पाइयो।
सर, यो स्क्वायर रुटको हो कि भेरिएन्सको हो?
यहाँ सुन्नुहोस् न, यो यसरी लेख्न पनि पाइन्छ। यो फर्मुला र यो फर्मुला एउटै हो, ठिक छ? अब यो किन मैले एउटै तरिकाको लेखिदिएँ भने किनभने एस स्क्वायरको फर्मुला पढाउँछु, अनि एस स्क्वायरको फर्मुला पढाउँदाखेरि फेरि तपाईँलाई एस निकालेर यहाँ ल्याउन गाह्रो हुन्छ, अनि त्यही भएर मैले त्यो दुईटै रुटमा राखिदिएको, किनभने हामीलाई थाहा छ यो 5को स्क्वायर लेख्नु, यो जस्तै यो 5को स्क्वायर यसरी लेख्नु अथवा यसैलाई 5 लेख्नु एउटै कुरो हो नि त। यसको स्क्वायर लेख्नु, मान्नुहोस् यहाँ 5को स्क्वायर भनेको यो स्क्वायरले रुट हटाइदिने हो नि त माथि, त्यही भएर यो यदि स्क्वायर राख्नु छ भने दुइटैमा रुट राख्नु, तल माथि दुइटैमा रुट राख्नु, स्क्वायर राख्नु छैन भने तलमा मात्रै रुट राख्नु। कुरो बुझ्नुभयो होला नि?
बुझ्यो।
ल, कन्फ्युजन नहुनु, त्यतैतिर यही फर्मुला राख्दा हुन्छ, केही छैन। एउटै कुरो। ल, यो फर्मुला कतिखेर युज गर्ने हो? यो फर्मुला if data given छ भने, डाटा गिभन छ भने यो फर्मुला युज गर्ने। डाटा गिभन दियो भने यो कतिखेर भन्नुहोस्, if standard deviation or variance given छ भने, भेरिएन्स गिभन छ भने। ल, भनेको स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स क्वेसनमा छ भने त्यो के हो भन्नुहोस् त? हो, त्यो स्मल स्ट्यान्डर्ड डेभिएसन हो अथवा भेरिएन्स छ भने स्मल भेरिएन्स हो भन्दा के अरे सानो एसको कुरो गरिरहेछ, त्यही नै हो, सानो एसले डिनोट गर्छ। ल, यति कुरो बुझ्नुभयो होला। एस स्क्वायर निकाल्ने फर्मुला पाउँछु। थर्ड स्टेपको काम सक्यो, अलिकति फर्मुलामा चेन्ज आएको छ। अब फोर्थ स्टेपमा जानुहोस्, स्टेप 4।
भेरिएन्स गिभन छ। ल फोर स्टेप। अब स्टेप फोरमा के निकाल्छौँ? के निकाल्छौँ?
Tabulated value.
Level of
T tabulated हो, टी टेबुलेटेड निकाल्छ। के को हेल्पले? With level of significance, with help of level of significance
And and degree of freedom.
हो, significance and
degree of freedom.
Degree of freedom. यहाँ एउटा टर्म आयो डिग्री अफ फ्रिडम भन्ने है, एन्ड डिग्री अफ फ्रिडम। ल डिएफ भन्छ डिग्री अफ फ्रिडमलाई, यो डिएफ भन्छ, फ्रिडम डिएफ भन्छ। ल र यहाँ डिग्री अफ फ्रिडम कति हुन्छ? यो डिग्री अफ डिएफ यहाँ सिङ्गल मिनमा n minus 1। जस्तै स्याम्पल साइज 16 छ भने डिग्री अफ फ्रिडम 16 माइनस 1 गरेर के हुन्छ? 15 हुन्छ। यदि स्याम्पल साइज 20 छ भने डिग्री अफ फ्रिडम 1 घटाएर त्यहाँ यस एउटा सब्ट्र्याक्ट गरेर डिग्री अफ फ्रिडम निकाल्ने र डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्सको हेल्पले टेबलको भ्यालु निकाल्छौँ। त्यो सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। ल लेभल अफ सिग्निफिकेन्स यहाँ कति हुन्छ? यो अल्फाको भ्यालु, यो अल्फाको भ्यालु त्यही 1%, 5% अथवा 10%। यो लेभल अफ सिग्निफिकेन्स जुन भनेको छौँ कति हुन्छ? 1%, 5% और 10%। ल यति कुरो भयो। त्यसपछि जानुस् त अब के गर्छौँ? Comparison decision, comparison and decision, comparison and decision. Since गर्छौँ, सिन्स के गर्छौँ? टी यहाँबाट निकाल्ने भनेको टी टेबुलेटेड, टी टेबुलेटेड अनि यहाँ टी क्यालकुलेटेड, बाँकी त्यही नै हो, त्यही हो। रिजल्ट not significance है, अरू केही नै छैन। It is not significant. कुन एक्सेप्ट हुने हो?
H0 null hypothesis.
It is not significant, so के हुने हो? H0 accepted हैन। H1 के हुने हो? H1 rejected, which means that ल अब जे जसलाई एक्सेप्ट गर्छौँ त्यसैको भाषा which means that भनेको नलको भाषा ल्याएर यहाँ लेखिदिन्छौँ, त्यति हो। ल भन्नुहोस् त जेड टेस्टको एकचोटि सर यदि कपीमा लेख्नु भएको छ भने जेड टेस्ट र टी टेस्टमा कहाँ कहाँ फरक देखियो हेर्नुहोस् त स्टेप।
फर्मुलामा छ सर एउटा।
फर्मुलामा अलिकति मात्र फरक छ, सिग्माको ठाउँमा n minus 1 राखिएको, बाँकी सबै त्यही छ। अनि नोटेसन्सहरू अलिकति फरक हो, नयाँ कुरो एउटा डिग्री अफ फ्रिडम आयो टेबल निकाल्नुतिर, बाँकी सबै त्यही नै छ, यहाँ फरक केही पनि छैन। ल अब तपाईँ लेख्नुहोस् कसरी क्यालकुलेट गर्छ एस स्क्वायर निकाल्ने फर्मुला लेख्नुहोस्, क्यालकुलेसन अफ एस स्क्वायर। जानुहोस् त यतै साइडमा एस स्क्वायर कसरी निकाल्ने, क्यालकुलेसन अफ एस स्क्वायर। ठुलो एस स्क्वायर त निकाल्नु पर्यो नि त, डाटा गिभन छ भने होइन, डाटा गिभन छ भने त निकाल्नु पर्यो। ल अब एस स्क्वायर भने के हो भन्नुहोस् त, भेरिएन्स हो कि होइन?
भेरिएन्स हो।
हो। S square is equal to formula लेख्नु, दुईटा यहाँ फर्मुला तिनवटा चारवटा छ, तर तपाईँलाई दुईटा फर्मुला मात्रै पढाउँछु, बुझिहाल्नुहुन्छ, त्यसैलाई प्र्याक्टिस गर्न जानु। एस स्क्वायर निकाल्ने formula 1 by n minus 1 X minus x बारको यो समेसन छ, एक्स माइनस एक्स बारको समेसन यहाँ होल स्क्वायर। एउटा फर्मुला यो। अर्को एउटा फर्मुला लेखिहाल्नुहोस्, variance S square is equal to 1 by n minus 1 x square को समेसन माइनस समेसन x को होल स्क्वायर डिभाइड बाई n, यस्तो छ। N minus 1। ल यसरी ठिक छ। यो फर्मुला यति हो फर्मुला, ठिक। यो एस स्क्वायर, अरू फर्मुला छ तर धेरै चाहिँदैन। यसलाई स्पेसल केसमा युज गर्ने, यो लेखिरहेको छु म। स्पेसल केस भन्नाले के हो म भन्छु, स्पेसल केसमा भन्छ, स्पेसल केसमा युज गर्ने, केसमा युज गर्ने। हुन त जहाँ गरे पनि हुन्छ, तर यो सबै डाटाहरू दियो भने कस्तो भयो भने यो गर्ने, कस्तो भयो भने यो फर्मुला सम्झिराख्नुहोस्, म भनिदिन्छु। ल अब सिधै हामी पहिला क्वेसनहरू हेरौँ अनि त्यसपछि यसलाई सल्भ गरौँला। आउनुहोस् स्क्रिनमा आउनुहोस्, म क्वेसन देखाउँछु। ल ल तपाईलाई मैले क्वेसन ग्रुपमा पनि हालिदिन्छु, यहाँ हेर्नु होला। ल लास्टको 4 को बी हेर्नुहोस्, 4 को बी हेर्नुहोस् त अलि। 4 को बी हेर्नुहोस्।
कति सालको क्वेसन हो सर?
यो 73 74 तिर होला नि त, 73 74 तिर होला। ल हेरिहाल्नुहोस्, 74 को हो, 74 को हो। ल ल क्वेसन पढ्नुहोस् पहिला। तपाईँ एकचोटि गिभन त सायद निकालिहाल्नुहुन्छ, पहिला गिभन निकाल्नुहोस्, त्यसपछि म निकाल्छु अनि सल्भ गर्छु। ल हेरिहाल्नुहोस्, गिभन निकाल्नुहोस् त।
ल ल हेर्नुहोस् त, ल भन्नुहोस्, स्याम्पल साइज, स्याम्पल साइज कति हो?
16। 16।
16। ल 16 भयो, समस्या छैन। ओके, ल एउटा डाटा यहाँ छ, डाटा हेर्नुहोस्, यहाँ एउटा डाटा यहाँ छ यति एमजी, स्ट्यान्डर्ड डेभिएसन यहाँ छ यति, र अर्को यहाँ यति डाटा छ। ल ठिक छ, ओके। ल त्यसो भए स्याम्पल साइज भयो, अरू केही छ?
छ।
के के हो त? ल भन्नुहोस् के के छ? Sample mean, sample
Sample mean X bar चाहिँ 30.855।
30.855, Okay, MG होइन,
855। मिलिग्राम।
ओके ल, अनि यो के हो त? यो 0.12 एमजी के हो?
यो चाहिँ ऊ हो, स्मल एस।
स्मल एस हो, पक्का हो?
हो।
किन?
त्यो गिभेन छ त्यहाँ।
हो, सानो एस, ठुलो एस हुँदैन है। दिएको स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स सानो एसले डिनोट गर्ने। ल माथिको के हो? 30 जुन हो।
म्यु
ल भनेको म्यु भनेको के हो?
म्यु भनेको population mean.
Population ल ल यहाँसम्म भन्नुहोस्, यहाँ केही समस्या छ भने भन्नुहोस्।
mean.
ल भन्नुहोस् यहाँ।
युजिङ 0.5 भन्नाले 5% level of significance.
Tabulated value दिएको छ, टेबुलेटेड भ्यालु यहाँ दिएको छ, एउटा टी टेबुलेटेड यहाँ छ है, त्यो लेखे पनि भयो लास्टमा, नलेखे पनि यो लास्टमा एकैचोटि भ्यालु राखे पनि यति हो गिभन होइन? टेबुलेटेड भ्यालु लास्टमा गरेर हो। ल त्यसो भए ल बुझ्यो, बुझ्नु भएछ नि? ल सुन्नुहोस् त, जेड टेस्टमा र यसमा फरक के छ भन्नुहोस् त? मात्र यो 16 को ठाउँमा यदि यो यहाँ 30 भन्दा बढी हुने बित्तिकै मान्नुहोस् यो 35 भइदिया भए के हुन्थ्यो त यहाँ? ल यहाँ सानो एस अथवा ठुलो एसको मतलब नै हुँदैन थियो, यहाँ यस लेख्थ्यो, जेनरल एस, सिम्पल कुरो, त्यति फरक हो होइन? ल ल त्यसो भए सेटिङ गरौँ।
सर त्यो तल 15 DFR के भनेको छ नि, त्यो लेख्न पर्दैन गिभनमा?
यस्तो हो, सुन्नुहोस् यहाँ, यो जुन यहाँ हेर्नुहोस् टेबलको टेबुलेटेड भ्यालु अफ टी होइन, एट यति level of significance for 15 degree of freedom and 15 degree of फ्रिडममा यति छ, र यो भनेको डिग्री अफ फ्रिडममा भ्यालुहरू 1 टेल र 2 टेलको भ्यालु दिएको छ।
डिग्री अफ फ्रिडम होला,
त्यो टेबुलेटेड भ्यालु हो, त्यो गिभनमा लेखे पनि भयो, होइन भने फोर्थ स्टेपमा सिधै हामीलाई टेबुलेटेड भ्यालु यो दुईटा मध्ये एउटा कुन चाहिएको छ, सेटिङ अनुसार जुन चाहिएको छ फोर्थ स्टेपमा राख्छ, नलेखे पनि केही फरक पर्दैन। अथवा लेख्नुहुन्छ भने यहाँ के गर्ने पर्ने हुन्छ सुन्नुहोस्, यहाँ लेख्दाखेरि यदि लेख्नुहुन्छ भने टी टेबुलेटेड ठिक छ एट कति level of significance 0.05 level of significance for one tail test, one tail test भनेर एउटा लेख्नुहोस्, र T tabulated for two tail test भनेर अर्को भ्यालु लेख्नुहोस्। यो लेखे पनि भयो, नत्र भने फोर्थ स्टेपमा गर्नु, किन लेख्नुहुन्छ, ठिक छ? ल ल जानुहोस् सेटिङमा जानुहोस्। सेटिङमा जानुहोस्।
नल हाइपोथेसिस लेखिहाल्छौँ होइन, null hypothesis. Okay, null hypothesis लेखेर के गर्छ भन्नुहोस् त? यहाँ जिरो लेख्छौँ, दुईटा थोप्लो दिन्छौँ। के लेख्नु पर्यो भन्नुहोस्?
Mu is 30।
Equal to mu zero.
Mu is equal to 30 mg, that is भनेर ल भन्नुहोस् भाषा के लेख्ने?
Mu
यसमा केही डिफरेन्ट छैन, सेम छ भनेर।
के भनेको छ भन्नुहोस् त? हाइपोथेसिस के टेस्ट गर्न भनेको छ भन्नुहोस् त? कहाँ भाषा छ त्यो निकाल्नुहोस्। भाषा कहाँ छ त्यसमा छ होला नि, हेर्नुहोस्।
The main weight.
The desired weight of the tablet is properly maintained.
हो, त्यो पनि ठिक छ। ओके, ठिक छ। अरू भन्नुहोस्, अरू भन्नुहोस्।
क्वेसनको जुन सुरुको लाइन छ द देखि लेख्दा हुन्छ सर?
हो। हो, यो म्यान होइन मिन हो, यो टाइपमा मिस्टेक भयो। यो म्यान होइन, यो मिन हो है। यसरी लेखे पनि हुन्छ। The mean weight of tablet होला यो, होइन? टेबल ट्याब्लेट हो। The mean weight of अथवा टेबल छ, जे छ त्यो हेर्नु होला, टाइपमा अलिकति गडबड भइरहेको छ यो। The mean weight of tablet of a certain tablet हो, tablet of a certain drug is 30 milligram भने पनि भयो, अथवा is said to be 30 milli, said to be is said to be 30 milligram भने पनि भयो।
30 milligrams.
माथिकै यही लाइन सारिदिँदा पनि हुन्छ के, ठिक छ। अथवा यहाँ छ नि त, can you, यहाँ भनेको छ, can you conclude that the desire weight of tablet हो यो, टेबल होइन, ट्याब्लेट is properly maintained भनेर यहाँ लेख। दुईटा तरिका छ, जे पनि लेख्न पाइयो। ल लेखिहाल्नुहोस्, the mean weight of tablet of a certain drug is 30 mg भनेर लेखिहाल्नुहोस् त। That is the mean weight of tablet of a certain drug is said to be 30 milligram भयो।
त्यो
माथिकै लेखिहाल्नुहोस्। अब अल्टरनेटिभ हाइपोथेसिसमा जाउँ। H1, ल ल यहाँ के लेख्ने? वान टेल कि टु टेल?
Two tail.
म्यु भन्दा
वान टेल कि two tail?
Two tail.
Two tail. One tail किन होइन?
म्यु भन्दा एन सानो छ सर, एक्स बार।
कम्पेरिटिभ
है, त्यो त पहिला त कम्परेटिभ वर्ड हेर्ने,
कम्पेरिटिभ
कम्पेरिटिभ वर्ड छ।
कम्पेरिटिभ वर्ड छैन।
वान टेल भयो भने न हेर्ने हो एक्स बार र म्युको भ्यालु। वान टेल होइन भने किन हेर्ने
ए
कम्पेरिटिभ वर्ड छैन यसमा।
है? ल कम्परेटिभ वर्ड छैन, यो टु टेल हो। 30 mg to tail test हो यो। ल भाषा लेखिदिनुहोस् यसको, लेख्नुहोस्।
That is
That is the mean weight of tablet of certain drug is not 30 mg.
हो ठिक छ, is not 30 mg। ल ठिक छ, the mean weight of tablet of certain drug is not 30। बढ्नुहोस् अगाडि, फटाफट गर्नुहोस्, यो त गरिहाल्नुहुन्छ, यो समस्या छैन। ल गर्नुहोस् तर पनि। त्यसपछि के लेख्नु पर्यो? Test statistics such that under H0 test statistics is given as जाउँ त टी क्यालकुलेटेड कुन फर्मुला हालौँ, सानो एस वाला कि ठुलो एस वाला?
सानो एस वाला।
सानो एस वाला, ओके। सानो एस स्क्वायर अनि तल एन माइनस 1। एक्स बार कति छ? 855 माइनस म्यु कति छ? 30 डिभाइड सानो एस कति छ? 0.12 को स्क्वायर डिभाइड एन कति छ? 16 माइनस 1। ल गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 0.855 डिभाइड तल गर्नुहोस्, स्क्वायर गरेर अनि यो डिभाइड गरेर लेख्नु होला। डिभाइड 15 गर्नुभयो भने यो आउँछ, स्क्वायर रुटमै आउँछ यो 0.123 तिनवटा 0 अनि 96। ल यहाँ गर्नुहोस्, यहाँ 0.12 को स्क्वायर गरेर अनि यो 16 माइनस 1 भनेको 15 ले डिभाइड गर्नु। 0.12 को स्क्वायर गरेर डिभाइड बाई 15 गरिदिनुहोस् अनि यो आउँछ यति, अनि त्यसपछि थिच्नुहोस्।
27.59 आएछ।
ल एकैछिन, 0.000 अनि 96, 25 आयो कि 27 आयो?
Sorry sir, 27।
हो ठिक छ, 27 पोइन्ट कति 595। ल ठिक छ। ल भयो, ओके। ल अब कुन स्टेपमा जानु पर्यो?
Comparison decision.
होइन, फोर्थ स्टेप त बाँकी नै छ नि।
ए
Level of significance for level.
Level of significance कति छ भन्नुहोस्? लेभल अफ सिग्निफिकेन्स कति?
0.5 कति?
0.05 हो। ओके। डिग्री अफ फ्रिडम कति? Degree of freedom DF n minus 1 भनेको 16 माइनस 1 कति?
freedom
15।
DF 1.753।
ठिक छ। ल अब भनिदिनुहोस्, देयरफोर टी टेबुलेटेड फर कुन टेल? हामी टु सुन्नुहोस् यहाँ, यो टी टेबुलेटेड अथवा यसलाई यसरी पनि लेख्ने चलन छ, हेर्नुहोस् यो, अथवा यो टी यहाँ खुट्टामा 0.05 र यसको अगाडि डिग्री अफ फ्रिडम यसरी राख्ने चलन छ कि। 15 यो कहाँको हो? टी, अनि खुट्टामा के लेखेको हो? 0.05। 0.05 भनेको यो level of significance. Degree of freedom कहाँको? के अरे यो अगाडि कहाँको? डिग्री अफ फ्रिडमको। अब यो भ्यालु मध्ये सुन्नुहोस्, यहाँ क्वेसन दिएको छ, ठिक छ। ल सुन्नुहोस्, कुन भ्यालु राख्ने? दुईटा टेबुलेटेड भ्यालु छ, दुईटा, एउटा टेबुलेटेड 1.753 छ, अर्को 2.131 छ, कुन राख्ने?
वान टेल, टु टेलको।
टु टेलवाला कुन हो?
2.131।
किनभने यहाँ लेखेको छ दुईटा respectively for one tail and two tail भनेको यो पहिला वान टेलवाला हो, दोस्रो टु टेलवाला हो। हाम्रो सेटिङ कुन हो? टु टेलको कि वान टेलको?
Two tail.
To टेलको भने हामी टु टेलको भ्यालु राखिदिन्छौँ है। त्यही भएर क्वेसनमा दियो भने तपाईँले ध्यानपूर्वक एउटा राख्नु होला, त्यो ध्यान दिएर, नत्र भने के के राख्ने भन्ने कुरो फेरि कन्फ्युजन होला।
सर यस्तो फेरि गरिदिनु न।
दुईटा। के भयो?
अलिक कन्फ्युज भयो सर यो।
सुन्नुहोस्, लेभल अफ सिग्निफिकेन्स बुझ्नुभयो? अल्फा दिएको छ। डिग्री अफ फ्रिडमको n-1 formula हो है। डिग्री अफ फ्रिडमको n-1 formula हो सिङ्गल मिन।
क्वेसनमै दिएको छ।
ठिक छ।
15 भनेर।
ल, त्यसो भए टी टेबुलेटेड यसरी लेख्नुहोस्। टी टेबुलेटेड लेख्ने चलन यस्तो छ, ठिक छ? यसरी लेख्नुहोस् अथवा यसरी पनि लेख्ने चलन छ के। टी टेबुलेटेडको नोटेसन यस्तो पनि हुन्छ। भनेको टी अनि 0 point level of significance खुट्टामा र अगाडि डिग्री अफ फ्रिडम, यो दुइटै मध्ये एउटा युज गर्नु। टी टेबुलेटेड नै युज गर्नु। अब क्वेसन्समा यो दिएको छ, हामीबाट टेबलबाट निकालेको भए हामी ठ्याक्क त्यही टेबल हेरेर निकाल्थ्यौँ, तर उसले क्वेसनमै यो भ्यालु दिएको छ। यहाँ भनेको छ tabulated value of T, tabulated value of T यतिमा दिएको छ। 0.05 लेभल अफ सिग्निफिकेन्समा 15 डिग्री अफ फ्रिडमको लागि भनेको छ। 15 डिग्री अफ फ्रिडमको लागि एउटा भ्यालु यति छ र अर्को भ्यालु यो 2.131 छ रेस्पेक्टिभली क्रमशः for one tail and two tail। भनेको वान टेलको लागि 1.753 हो र टु टेलको लागि 2.131 हो। त हामीलाई चाहिएको के छ? सेटिङ अनुसार, क्वेसन अनुसार के चाहिएको छ? टु टेलवाला कि वान टेलवाला?
टु टेल।
टु टेलवाला चाहियो सर।
टु टेलवाला। अनि त्यही टु टेलवाला भ्यालु लेखिदिएको, ठिक छ? ल भयो। तपाईँलाई क्वेसन यसरी यहाँ टेबल कुनैमा दिन सक्छ, कुनैमा नदिन नि सक्छ है। सुन्नुहोस्, र तपाईँलाई मान्नुहोस् यहाँ यदि दियो भने तपाईँलाई फाइदा भइदिन्छ। यहाँ मान्नुहोस् तपाईँलाई छुट्याउन गाह्रो भइरहेछ, यो कुन हाइपोथेसिस हो, जेड टेस्ट हो कि टी टेस्ट हो कि कुन टेस्ट? यहाँबाट नै तपाईँले यहाँ हेर्नुहोस् त, टेबुलेटेड भ्यालु अफ टी, या यो टीको टेबलको भ्यालु दिएको छ भने यो टी टेस्टै होला भनेर यसरी पनि बुझ्न सकिन्छ कि, ठिक छ? यो टेबुलेटेड भ्यालु दियो भने तपाईँलाई प्लस पोइन्ट हो। ल, त्यो टेबल हेर्न पनि सिकाउँछु, पहिला यहाँ जानुहोस्।
सर, यसको वान टेल र टु टेलको सेम डिग्रीमा सेम भ्यालु हुने हो सर यसको टी टेबुलेटेड भ्यालुमा?
हजुर? के भन्नुभयो?
यो टी टेबुलेटेड भ्यालुको वान टेल र टु टेलको सेम सिग्निफिकेन्समा चाहिँ एउटै भ्यालु हुने हो सर?
सेम एउटै कहाँ छ त? वान टेल र टु टेलको भ्यालु त फरक छ त, फरक छैन र? वान टेल र टु टेलको त फरक छ त।
बुकमा चाहिँ एउटै देखा कि सर, यो मैले लिएर आएको बुकमा, त्यही भएर हजुरलाई कन्फ्युज गरेर सोधेँ।
होइन, त्यो यस्तो होइन, फरक हुन्छ वान टेल र टु टेल। म हेराउँछु, बुक त्यो देखाउँछु। पहिला यहाँको समस्या समाधान गर्नुहोस्, म त्यहाँ देखाउँछु। वान टेल त्यो बुकको म देखाउँछु कसरी चिन्ने, त्यो कसरी नै। यहाँको पहिला कुरा गरौँ। यहाँ त बुझ्नुभयो नि? यहाँ बुझ्नुभयो?
यहाँको त बुझियो सर।
ल ल ल, त्यो बुक म हेर्न सिकाउँछु, पहिला यहाँ जानुहोस्, कम्प्लिट गर्नुहोस्। ल, कम्प्लिट गरिहाल्नुहोस्। Comparison and decision. Since लेख्नुहोस्, T tabulated, T calculated.
T calculated value.
कुन ठुलो छ?
क्यालकुलेटेड भ्यालु धेरै छ।
Hence it is significant कि not significant?
Significant.
Significant. So कसलाई एक्सेप्ट गर्ने भयो हामी?
अल्टरनेटिभ उसलाई एक्सेप्ट गर्ने, उसलाई रिजेक्ट गर्ने।
एक्सेप्टेड एन्ड यहाँ zero
Is rejected.
Rejected, which means that, ल भन्नुहोस्, के गर्नु पर्यो? कसको भाषा लेख्नु पर्यो?
अल्टरनेटिभको भाषा लेख्नु पर्यो।
अल्टरनेटिभको भाषा के छ?
इक्वल छैन भन्नु पर्यो।
हो, इक्वल छैन भन्छ।
छैन।
अल्टरनेटिभको भाषा भयो। भयो। ल ल, अब अर्को क्वेसन हेर्नुहोस् तपाईँ।
सर, यसको भाषा लेख्दाखेरि अल्टरनेटिभको यो नट बाहेक अरू सबै लेख्ने होइन सर?
अल्टरनेटिभको which means that
हजुर, not बाहेक अरू सबै लेख्ने होइन सर?
अल्टरनेटिभमा जे भाषा राख्नु भएको छ त्यसैको लेख्ने हो।
हुबहु सारिदिँदा भयो होइन सर?
हजुर,
जे छ त्यही सारिदिने
हो। यहाँ सेटिङमा अब त यहाँ भाषामा त समस्यै भएन नि। यहाँ तपाईँले एकचोटि यहाँ भाषा बनाइसक्नु भएको छ, समस्या खतम भयो। यहीको भाषा यहाँ जे जे भाषा लेख्नु भएको छ यहीको भाषा सार्नु, अब त मतलबै छैन। यहाँ नलको यहाँ भाषा लेखिसक्नु भयो होला, अल्टरनेटिभको यहाँ जुन भाषा लेखिसक्नु भएको छ त्यही भाषा सार्नुहोस् कि, अरू त केही चाहिँदै चाहिँदैन। यहाँ त हेरफेर गरेर काम
मैले भन्न खोजेको sir, drug is not to be लेखेका छौँ, not to be लेख्ने कि नलेख्ने?
Not to be, not to be किन सार्नु पर्यो, मिलाउनुहोस् न, is not ल गरिदिनुहोस्, टु बी नराखे पनि भयो के, ठिक छ। The mean weight of tablets of a certain drug is not 30 Milligram, 30 mg।
30 mg.
ल अब अर्को एउटा हेर्नुहोस्। यो भनेको 6.25 मा हो है, 12.5 मा एबी र एबी दिएको छ हैन। यस्तोमा तपाईँको हाफ नम्बर मात्रै भयो, 12.5 आदि। ल अब यो हेर्नुहोस्, यो फेरि यो 5 नम्बर जुन छ हेर्नुहोस्, 5 नम्बर हेर्नुहोस् त। मैले ग्रुपमा यसलाई पठाइदिएँ, त्यसपछि स्क्रिनमा ल।
कुन सालको हो सर यो?
यो त्यो 74 को हो भने यो 73 को होला, 73 को।
ग्रुपमा पठाइदिनु सर।
ल ल म हालिदिन्छु। ल 5 नम्बर हेर्नुहोस्।
5 को ए हो सर?
5 को एबी छैन, 5 को 5 नै हो, एबी छैन, फुल हो, फुल 12.5 मा छ। ल हेरिहाल्नुहोस्। फटाफट गिभन हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ। ल यहाँ जानुहोस्, स्याम्पल साइज कति छ?
12।
कति? 12 प्याकेट हैन? ल यहाँ हेर्नुहोस् क्वेसन हेर्नुहोस्, एउटा 12 प्याकेट छ, अर्को एउटा मिन छ, एउटा मिन छ यहाँ, ठिक छ।
12।
र अर्को यो डाटाहरू 12वटा छ भने यो 12वटा डाटाहरू काउन्ट गरिहाल्नु।
अर्को मिन निकाल्ने हो नि सर त्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 छ, ठिक छ। अनि यहाँबाट पनि बुझिहाल्नुहुन्छ, यहाँ टेबुलेटेड भ्यालु अफ टी भनेकै छ, सजिलो भयो तपाईँलाई चिन्न। Test the validity of question त यहाँसम्म मात्रै हो नि त, यो त टेबुलेटेड भ्यालु हो, यो यहाँदेखि यहाँसम्म त यससँग डराउनु नै छैन, हेर्ने हो। यस्तो कुरो भेटिहाल्यो भने झन् तपाईँलाई सजिलो हुने भयो। यो टी टेस्ट हो भनेर थाहा भइसक्यो। टेबुलेटेड भ्यालु नदिएको भए बरु यो डाटा के हो के हो हुन्थ्यो, यहाँ दिइसकेपछि त सजिलो। ल स्याम्पल साइज त्यसो भए कति छ हेर्नुहोस्, यहाँ स्याम्पल साइज कति छ?
12।
12, स्याम्पल साइज 12, ओके। अर्को के दिएको छ भन्नुहोस् त?
एक्स बार दिएको।
एउटा मिन छ, अब सुन्नुहोस्, एउटा मिन छ र डाटा छ, ठिक छ।
एक्स बार।
भनेको एउटा जुन मिन छ त्यो कुन मिन हो?
एक्स बार हो।
एक्स बार हो,
हो।
पपुलेसन मिन हो सर, त्यो पपुलेसन मिन हो, क्लेम भनेछ।
म्यु होला सर।
क्लेम, ए क्लेम छ, ऊ पपुलेसन मिन हो।
ठिक छ, पपुलेसन मिन हो। सुन्नु होला, यो पपुलेसन मिन हो। र एउटा कुरो तपाईँलाई म भन्दैछु, सुन्नुहोस्, यहाँ क्लेम स्लेम यो वर्ड नबुझिए पनि यसमा केही पनि फरक छैन। सुन्नुहोस्, यदि डाटा छ, सुन्नु होला, डाटा, यसलाई डाटा दिएको भन्छ, जुन अघि गर्यो त्यसलाई भेरिएन्स अथवा डाटा नदिएको भन्छ। अघि जुन स्ट्यान्डर्ड डेभिएसन थियो डाटा थिएन, यस्तो डाटा थियो त त्यो क्वेसन र यो क्वेसनमा फरक के छ हेर्नुहोस्।
थिएन।
त्यो पनि सिङ्गल मिनको, यो पनि सिङ्गल मिनको, फरक के छ? त्यहाँ डाटा थिएन, यहाँ यो डाटा छ 12वटा, हो कि न? भनेको यो डाटाबाट हामीले खोज्ने हो के भेरिएन्स खोज्ने हो अथवा स्ट्यान्डर्ड डेभिएसन खोज्ने हो, ठुलो यसवाला हो।
स्ट्यान्डर्ड डेभिएसन।
यता एउटा कुरा बुझियो। र अर्को कुरो के बुझ्नुहोस् भने डाटा दिएको छ र एउटा मिन छ भने त्यो जहिले पनि एउटा मिन पपुलेसन मिन नै हुन्छ, दिएकोबाट दिएको जहिले पनि पपुलेसन मिन हुन्छ। र अब डाटाबाट हामीले एक्स बार र एस स्क्वायर खोज्ने हो, ठिक छ, यो डाटाबाट निकाल्छौँ। त्यही भएर मान्नुहोस् यो क्लेम स्लेमले कहिले धोका दियो भने एउटा मिन छ,
एकचोटि सर फेरि रिभाइज गरिदिनु, अलि अहिले भर्खरको कुरा सर, त्यो बिचमा नेट कटेर ठ्याक्कै बुझेन।
मैले के भन्दैछु भने सुन्नुहोस्, एउटा मिन छ, डाटा छ र मिन यहाँ एउटा मात्रै छ। हेर्नुहोस् त, क्लेम that यहाँ के एभरेज वेट भनेको छ नि त, एभरेज भनेको मिनै हो त होइन, एभरेज छ, एउटा छ भने त्यो जहिले पनि के हुन्छ, त्यो एभरेज चाहिँ पपुलेसनको हुन्छ, स्याम्पलको हुनै सक्दैन। यो स्याम्पलबाट हामीले एक्स बार स्याम्पल र यो हामी यस भेरिएन्स निकाल्ने चाहिँ यसबाट गर्छौँ। यो स्याम्पल हो, यो यतिवटा भयो, यो स्याम्पल हो र स्याम्पलबाट निकालेको मिन होस्, स्ट्यान्डर्ड डेभिएसन होस्, भेरिएन्स होस्, सबै स्याम्पलकै कुरो हुन्छ। त्यही भएर एउटा मिन छ भने यो झुक्किएर पनि यो एक्स बार हो भनेर नसोच्नु होला। ल ल, अब डाटा किन सार्नु पर्यो? अब सुन्नुहोस् यहाँ, बाँकी कुरो डाटाबाट हामीले यो गरौँ। सुन्नुहोस् यहाँ, अब तपाईँसँग दुईटा कुरो भयो। ल, थर्ड स्टेपको काम अहिले यही गरिहाल्नुहोस्, होइन भने थर्ड स्टेपमा गएर क्यालकुलेसन गर्दाखेरि ठुलो हुन जान्छ। अब तपाईँलाई यो सिङ्गल मिन हो, डाटा छ, एउटा म्यु छ, अर्को यन छ भने यो के हो? सिङ्गल मिन हो, थाहा भइसक्यो। अब एक्स बार र एस स्क्वायर निकाल्छौँ। अब फर्मुला जानुहोस् त थर्ड स्टेपलाई, मैले तपाईँलाई रिमाइन्ड गराएँ। थर्ड स्टेपमा टी टेबुलेटेड कुन फर्मुला हाल्नुहुन्छ भन्नुहोस् त? सरी, टी क्यालकुलेटेडको कुन फर्मुला हाल्नुहुन्छ? एक्स बार माइनस म्यु अनि अरू भन्नुहोस्, ठुलो एस स्क्वायर अपन एन, यही
ठुलो यस बट्टा
अपन एन।
फर्मुला हाल्नुहुन्छ हो नि,
हजुर।
यो फर्मुला हाल्नुहुन्छ। अब सुन्नुहोस्, यो फर्मुला जब हाल्न जानुहुन्छ त्यतिखेर अनि यो फर्मुला लेखिसकेपछि तपाईँलाई एक्स बार चाहियो, त्यो अहिले छैन, यो डाटाबाट निकाल्नु पर्ने हुन्छ। एस स्क्वायर चाहियो, त्यो पनि छैन।
यही डाटाबाट निकाल्नु पर्ने हुन्छ। अब थर्ड स्टेपमा यो फर्मुला लेखेर थर्ड स्टेपमा सबै एस स्क्वायर र एक्स बार निकालेर भ्यालु राखेर त्यहीबाट गर्दा पनि भयो। होइन भने अहिले नै हामीलाई आउने कुरो जुन थाहै छ थर्ड स्टेपमा यो चाहिन्छ भने थर्ड स्टेपमा चाहिने कुरो चाहिँ अहिले नै हामी निकालेर अनि त्यसपछि सेटिङ गर्दा हुन्छ। कुरो बुझ्नु भने तपाईँसँग दुईटा कुरो छ, म कुन गरिदिउँ भन्नुहोस्? थर्ड स्टेपमा निकालौँ कि अहिले निकाल्ने?
अहिले नै गरिदिनु,
ल त्यसो भए ल अहिले गर्नु छ भने यहाँ हेर्नुहोस्।
अहिले नै गरिदिनु।
अब के गर्नुहोस् भने फर लेख्नुहोस् यहाँ, for calculation of x bar and S square. अब टेबल बनाउनु पर्यो, ठिक छ? फर क्यालकुलेसन अफ, अब सुन्नुहोस् त, यहाँ लेट गरिदिउँ। यसले एक्स एक्स त केही भनेको छैन, छ छैन नि त? 12वटा के छ त यहाँ, के छ हेर्नुहोस् त। To test this claim, a random sample of यति packets of product was taken, the weight of weight are recorded, हैन? यहाँ हामी गरिदिन्छौँ वेट अफ प्याकेट भनेर लेट गरिदिउँ, वेट अफ प्याकेट्स भनेको छ, प्याकेट्स अफ प्रोडक्ट भनिदिउँ न त। Packets, weight of packets is equal to x भनेर हामी भनिदिएको एक्स हो। अब हामीले के गर्यौँ त, यो डिभाइड होइन, ध्यान दिनु होला, यो लाइन तानेको छ। Calculation of x bar and s square, let weight of packet x. Okay, ल त्यसो भए अब टेबल बनाउनुहोस्, टेबल बनाउनुहोस्, सबै काम चाहिँ यता निकालिहालौँ, त्यसपछि सेटिङ गरौँ। टेबलमा के के चाहियो? एक्स त चाहियो, ल एक्स स्क्वायर चाहियो कि चाहिएन?
चाहियो।
चाहियो। किन? एस स्क्वायर निकाल्ने फर्मुलामा हेर्नुहुन्छ भने एक्स स्क्वायर छ, ठिक छ। ओके, ल कुन फर्मुला हाल्छौँ भने यहाँ तपाईँलाई देखाइदिएँ। ल
सिग्मा एक्स स्क्वायर
हो, यो फर्मुला हाल्नु होला। एस स्क्वायरको यस्तो डाटा दियो भने यो फर्मुला हाल्नु, ठिक छ। कुन फर्मुला भने यो वाला फर्मुला, दुईटा फर्मुला लेखाएको छु, यो फर्मुला हाल्नु, यो तलवाला, ठिक छ।
दोस्रो
भेरिएन्स, ल यो फर्मुला हाल्नु होला। यो फर्मुला माथिको फर्मुला पनि हाल्न सकिन्छ, तर त्यो पोइन्टमा एक्स बार पोइन्टमा आइदियो भने समस्या हुन्छ क्यालकुलेसन गर्न, त्यही भएर यो गर्न सजिलो हुन्छ। यो कतिखेर हाल्ने त्यो म भन्छु। ल अब यसको लागि त के चाहियो? समेसन एक्स चाहियो र एक्स स्क्वायरको समेसन चाहियो भने एक्स स्क्वायर निकाल्नु पर्यो। ओके, त्यही भएर जे जे चाहिएको हो त्यही हामी राख्छौँ। ल अब भनिदिनुहोस् त, डाटा भनिदिनुहोस् कति कति छ। यहाँ छ अगाडि 22, 23, 28, 25,
23, 28, 25, 22,
22, 20,
20, 26,
26, 25, 24, 21, 20 र 24 हैन?
20, 24, 21, 20, टोटल 281 हुन्छ।
एकैछिन 20 र 24। 1 2 3 4 5 6 7 8 9 10 11 12। ल 12वटा छ।
Sigma x 281,
ल समेसन एक्स कति आयो?
281।
281। एक्स स्क्वायर निकाल्नुहोस् त, फटाफट निकाल्नुहोस् त, मलाई भन्नुहोस् त 22 को स्क्वायर भन्नुहोस्।
484.
484, 484 यहाँ पनि भयो, यहाँ छ 484 यहाँ पनि भयो। अर्को छ कि छैन? छैन, दुईटा भइसक्यो। त्यसपछि 23, 20, 23, ल 529,
529.
529 यो हो। फेरि 23 छ कि छैन कतै?
छैन।
छैन, छैन। ल 28।
784.
784। ल यो 625 होइन? यो 400।
400.
676, 625, 576, 441, 400।
576.
576। ल यो भनिदिनुहोस्।
मतलब सम मतलब टोटल।
281 यो आएको छ, त्यो भन्नुहोस् कति आयो?
784 4 6 2 5 4 8 4 400 6 7 6 7 6 5 6 7 4 1 400 7 6 6600.
कति?
6600.
6 6
0 0.
कति हो? हो, एकचोटि सबैले थिच्नु होला है, सबैले थिच्नुहोस्।
हो।
ल गर्नुहोस् फटाफट, क्यालकुलेटर थिच्नुहोस् अब।
सर हामीले के सर त्यो भेरिएन्सको दुईटा फर्मुला लेखियो होइन सर?
हो।
हामीले त्यो एक्सबाट चाहिँ एक्चुअल मिन मानेको भए चाहिँ माथिल्लो फर्मुला युज गर्नुपर्ने थियो।
पर्थ्यो। त्यो चाहिँ म भन्छु, त्यो स्पेसल केस यस्तो डाटामा युज नगर्नु होला। त्यो ठ्याक्क त्यसको भ्यालु नै दिएको हुन्छ त्यतिखेर गराउला। त्यो आउँछ, त्यो एफ टेस्टमा पनि आउँछ, पछि युज गराउला। यस्तो डाटामा त्यो 2 नम्बरवाला गर्नु।
सेकेन्डको प्राय सेकेन्डको गरिन्छ धेरै जस्तो।
हो।
हुन्छ सर, हस्।
गर्न त त्यो पनि गर्न मिल्छ, तर त्यो पोइन्टमा आइदियो भने फसिहाल्नुहुन्छ, त्यही भएर 281 डिभाइड बाई 12। ल यो आयो माथिको 23.4166 भनेको 42 हो। ल अब यो भनेको 1/11 अनि यो 6 6 अनि दुईटा 0 माइनस। अब 281 को स्क्वायर गर्नुहोस्, 281 इन्टु 281 गर्नुहोस् अनि डिभाइड पहिला 12 गर्नुहोस् भने यो आउँछ कति? 65, 80.08 आयो। ल, त्यसपछि तपाईँले यहाँ के गर्नुहोस् भने 1/11 त छ हैन, 1/11 छ। अब यो कति भइदियो त? यहाँबाट सबट्र्याक्ट गर्नुहोस्, 66 दुईटा 0 माइनस 6580.08 गर्नु भने यो आउँछ 19.92, भनेको 19.92 डिभाइड बाई 11 गर्नुभयो भने यो आउँछ 1.81। ल, यति आएको हो। एस स्क्वायर चेक गर्नुहोस्, गर्नुहोस्, चेक गर्नुहोस्। 1.81 हो।
हो सर, हो।
हो।
1.81.
ल भइसक्यो, एस स्क्वायर भइसक्यो। अब यति भइसकेपछि अब फेरि सेटिङमा जाने। यति टाइम लियो कि लिएन त? यही टाइम लिने भएकोले यसमा 6 मार्क्स एक्स्ट्रा भइदियो। यस्तो डाटावाला आइदियो भने तपाईँलाई 12.5 मा आउँछ, सजिलै छ। बरु टाइम लागोस् तर नम्बर राम्रो आओस्। भयो।
सर यहाँ 1992 बटे 11 लेख्नु भएको छैन?
1992 होइन, या तपाईँले गर्नु न।
19.92.
हो, त्यहाँ गर्नुहोस् माथि, यो तपाईँले गर्नुहोस्, यो 281 को स्क्वायर डिभाइड बाई 12 गर्नुहोस्, कति आउँछ? 6580.08 आउँछ होइन। अनि 6600बाट 6580.08 घटाउनुहोस् अनि त्यसपछि 11ले डिभाइड गर्नुहोस्। डाटा हेर्नुहोस् न, चेक गर्नुहोस्। ल ल, हिन्ट्स दिइदिरहेको छु, गर्नुहोस्, फटाफट गर्नुहोस्। यो अब त गरिहाल्नुहुन्छ होला। ल जानुहोस्, नल हाइपोथेसिस लेख्नुहोस् सेटिङमा। नल हाइपोथेसिस H0 दुईटा थोप्लो कति के लेख्ने?
Mu.
Mu is equal to कति छ?
25।
25 छ। एमजी कि ग्राम?
25 ग्राम.
ग्राम। ल, that is भनेर के भाषा लेख्नु पर्यो?
That is
ल भन्नुहोस्।
The average weight of the packet of its product is 25 gram.
के?
The average weight of the packet of its product is 25 gram.
के The average weight of packet of its product is छ।
25 gram.
हो, अथवा यसरी पनि लेख्न सकिन्छ, the average weight of के अरे एभरेज वेट कसको त? प्याकेट प्रोडक्ट केही नाम भनेको छ त?
प्याकेटको छैन।
प्याकेट ठिकै छ, ठिकै छ, ठिकै छ, छैन नाम केही लेखिएको छैन, ठिक छ। The average weight of packet of product is 25 gram, ठिक छ। The average weight of packet of product is 25 gram अथवा the claim is valid लेखे पनि हुन्छ। यहाँ test the validity of the claim of the corporation भनेको छ, the claim is valid लेखे पनि हुन्छ, ठिक छ। ल त्यसो भए 2 नम्बरमा जानुहोस्। यो अल्टरनेटिभ हाइपोथेसिस 1 टेल कि 2 टेल?
भन्नुहोस्।
Two tail.
Two tail.
किन टु टेल?
कम्पेरेटिभ वर्ड छैन।
छैन। ओके, ल ठिक छ। Alternative hypothesis mu not equal to, यहाँ के लेख्ने? भाषा के लेख्ने?
सेम त्यसको रिभर्स।
ल ठिक छ। ल यसो गर्नुहोस्, यसलाई मजाले तपाईँले टप टु बटम क्यालकुलेसन डिसिजनसम्म लेखेर आउनु। भोलि 5 मिनट यसमा म सर हेरिदिन्छु, तपाईँले मजाले क्यालकुलेसन गरेर मिलाएर एन्सर मिलिरहेछ कि छैन क्यालकुलेसन गर्नु। अनि अरू पनि हेरेर आउनु। भोलि हामी टुवाला पनि पढ्छौँ, टुवाला लगभग सकिहाल्छ है। ल भिडियो पनि हेरिदिनु होला, त्यो भिडियोमा पनि छ होइन, भिडियोमा क्वेसन छ, भिडियो क्वेसनले जुन युट्युबको हालिरहेको छ नि त्यहाँ क्वेसन छ, त्यो त्यहाँबाट इक्जाम्पल भइहाल्छ, यहाँबाट यो भइहाल्छ, झन् तपाईँलाई फाइदा हुन्छ कि। ठिक छ, टाइम छ, अब फुल्ली प्र्याक्टिस गर्नुहोस्, फुल प्र्याक्टिस गर्नुहोस्। अब भोलि एउटा मात्र अलिकति लामो फर्मुला बन्छ, त्यसपछि सबै नर्मल हुँदै जान्छ। ल हुन्छ, आजको लागि यति राखौँ।